नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो personal YouTube channel Korean teacher Nawaraj search गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मैले कन्टिन्यू रूपमा यो बेसिक ग्रामर हालिसकेपछि एडभान्सको बुक पनि लगातार पढाउने छु र यसले गर्दा अलिकति क्लासमा आएर अलि नबुझ्ने हैन, अनि बुझ्न थोरै अलि टाइम नपुग्ने अनि घरमा बसेर पढ्नुहुने सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूलाई केही सहयोग पुग्छ भन्ने अपेक्षा मैले लिएको छु। र आज चाहिँ हामी यो इरागा ल अहिले चाहिँ मिछुलमा आउँछ, इरागा कहाँ युज हुन्छ त्यो हेरौँ है त। इरागा यहाँ यो सनसेङनिम गर्नु ल, यहाँ छुटेछ। ओके, इरागा कहाँ युज हुन्छ हेरौँ है हामी। यो इ र गा लागेपछि ले अथवा चाहिँ हुन्छ हैन, ले अथवा चाहिँ हुन्छ, कतै साइलेन्ट हुन्छ भनेर बुझ्नु पर्यो, कतै चाहिँ केही पनि हुँदैन ल। धेरै अब ले कहाँ हुन्छ हैन अनि साइलेन्ट चाहिँ कहाँ हुन्छ हेरौँ ल। एक नम्बरमा छौँ। यो त यहाँ बुझिहाल्नुहुन्छ नि हजुरहरूले, यो कसरी लाउने यो हैन ल। यो कन्सोनेन्ट इन्डिङमा लाउने, कहाँ अरे कन्सोनेन्ट इन्डिङमा, यो भवेल इन्डिङमा लाउने है त। अनि अर्थ चाहिँ के हुन्छ, ले चाहिँ कर्ता। कुनै पनि व्यक्तिले केही काम गर्दैछ भने त्यसको पछाडि इरागा लागेको छ भने ले भनेर पढ्नु पर्यो है त। ओके, कर्ता भनेको सब्जेक्ट, व्यक्ति अथवा काम गर्ने मान्छेसँग जोडिएर आउँदा ले हुन्छ। के हुन्छ अरे? ले हुन्छ। कर्ता छैन भने ले हुँदैन, काम गर्ने कर्ता छैन भने चाहिँ के हुँदैन, ले हुँदैन। यो नेगा छेगा भनेको मैले मेरो पनि हुन्छ है, मैले मेरो हुन्छ। नेगा छेगा भनेको मेरो अथवा मैले। उरिगा भनेको हामीले, गा लागेको छ, उरिगा भनेको हामीले। छिङ्गुगा भनेको साथीले, के अरे साथीले। अन्निगा भनेको दिदीले, बहिनीले भन्ने ल, कसले भन्ने रे? बहिनीले भन्ने है त। दिदी चाहिँ भाइले होइन, बहिनीले, बहिनीले अन्नी भन्ने है त। ओके, अनि ओपागा भनेको दाइले, यो पनि बहिनीले भन्ने ल, यो पनि कसले भन्ने रे? बहिनीले। ओपागा भनेको दाइले। ओके, यङ्गी भनेको दाइले, यो चाहिँ भाइले है त, यो चाहिँ भाइले। ओके, अनि सनसेङनिमी भनेको सरले अथवा शिक्षकले, सनसेङनिमी भनेको सरले अथवा शिक्षकले। हाक्सेङ्गी भनेको विद्यार्थीले। यसरी एउटा पर्सनमा जोडिन्छ। कुनै पनि काम गर्दैछ कुनै व्यक्तिले भने त्यसको पछाडि चाहिँ त्यो काम गर्ने व्यक्तिलाई चाहिँ इरागा लगाएर ले बनाइन्छ है त। बुझ्नुभयो नि? फेरि हेरौँ ल। यो इ कन्सोनेन्ट इन्डिङमा के अरे, कन्सोनेन्ट इन्डिङमा गा चाहिँ के हो, भवेल इन्डिङमा, यो बिर्सिनु भएन है, बुझ्नुभयो? यहाँ उप्पामा यहाँ के छ हेर्नु त, यहाँ फाछिम छैन त्यही भएर गा लाग्यो, यहाँ फाछिम छ इ लाग्यो हो। अनि त्यसपछि यहाँ फाछिम छैन के लाग्यो, गा लाग्यो, यहाँ फाछिम छैन गा लाग्यो, अनि यहाँ चाहिँ फाछिम छ है, यहाँ लेख्न मैले बिर्सेछु, फाछिम छ इ लाग्यो, यहाँ पनि फाछिम छ इ लाग्यो, त्यहाँ फाछिम छैन गा लाग्यो। यो चाहिँ बुझ्नु पर्यो है त। फेरि हेरौँ ल, नेगा छेगा भनेको मैले, नेगा छेगा भनेको मैले, उरिगा हामीले, उरिगा भनेको हामीले, छिङ्गुगा साथीले, अन्निगा दिदीले बहिनीले भन्ने ल। ओप्पागा दाइले, ओप्पागा भनेको दाइले, ह्यङ्गी भनेको दाइले, यो ह्यङ भनेको भाइले भन्ने, ओप्पा भनेको बहिनीले भन्ने है त। अनि सनसेङनिमी भनेको सरले, शिक्षकले, हाक्सेङ्गी भनेको विद्यार्थीले। यसरी इरागा कर्तासँग जोडिएको, यसरी जोडिएको छ भने के हुन्छ, ला के अरे ले भन्ने हुन्छ है त। यो एउटा अप्सन भयो। अब अन्यमा चाहिँ अब इरागा हुँदैन है, यसमा चाहिँ इरागा भयो। अब चाहिँ हेरौँ ल, अब हामी अघि कर्तासँग जोडेको छौँ, अब चाहिँ इरागा हुँदैन है त। ओके, हेरौँ, कुनै पनि कुरा, चिज, वस्तु होइन भन्दा अथवा नाउन प्लस इ गा आनिम्निदा, मिस्टेक भएछ ल, यहाँ आनिम्निदा गर्नु होला। आनिम्निदा, आनिम्निदा र आनियो गर्दा के गरिन्छ अरे? इरागा लगाइन्छ है त। कुनै पनि कुरा चिज वस्तु होइन भन्दा है, आनिम्निदा आनियो भन्दा अगाडि के लाइन्छ? पार्टिकल इरागा लाइन्छ। यो केमा लाइन्छ? यो कन्सोनेन्टमा, यो भवेलमा, यो भवेलमा लगाइन्छ। फेरि ल यो आनिम्निदा हुन्छ ल, यहाँ मिस्टेक भएछ ल, सच्याउनु होला, आनिम्निदा हुन्छ। ओके, फेरि हेरौँ। कुनै पनि कुरा चिज वस्तु होइन भन्दा अथवा आनिम्निदा आनियो भन्दा अगाडि के लाउनुपर्छ? इरागा लाउनुपर्छ है। अब यो यी चाहिँ कहाँ लाउने? यो कन्सोनेन्टमा, यो भवेल इन्डिङमा है त। अब छेकमा के छ यहाँ? छेकमा ग छ अनि इलाको छेगी आनिम्निदा, आनिम्निदा भनेको किताब होइन, किताब होइन। अब यहाँ यता किताबले होइन भएन होइन, फेरि यहाँ छिङ्गुगा भनेको अघि चाहिँ हामीले साथीले भनेर पढेको थियौँ हो माथि। अब यहाँ आनिम्निदा भनेको साथीले होइन होइन, साथी चाहिँ होइन हो, साथी चाहिँ होइन भन्छ है। छिङ्गुगा आनिम्निदा भनेको साथी होइन। आङ्ग्यङ्गी भनेको यो यहाँ फाछिम भएर यी लागो। आङ्ग्यङ्गी आनिम्निदा भनेको चस्मा होइन, चस्मा होइन। सिगेगा अनि आनियो भनेको के हो? घडी होइन, आनियो। ओके, अहिले हेरौँ। खाबाङ्गी आनियो झोला होइन। छिल्फानी आनियो भनेको बोर्ड होइन। यसरी पछाडि होइन भनेर अथवा यहाँ पछाडि आनिमिदा अनि आनियो आयो भने त्यसको अगाडिको सब्जेक्टमा पार्टिकल इरागा लगाउने है त। फाछिम भए यी, नभए के लाउने? गा लगाउने। एउटा यो भयो। अब अर्को हेरौँ ल, अर्को कहाँ लाग्छ भन्ने कुरा। ओके, अब हेरौँ ल यहाँ कुनै पनि कुरा अथवा चिज वस्तु छ छैन भन्दा चाहिँ के लाउँछ फेरि? इरागा लाइन्छ है त। छ छैन भन्दा के लाउने? इरागा लाउने। जस्तो छ छैन भन्दा के लाउने? इ गा लगाउने। के लगाउने? इरागा। यो कन्सोनेन्ट, यो भवेल। अब हेर्नु ल, थोन बनाउनु ल, यहाँ मिस्टेक भएछ। थोन आयो, थोन भनेको पैसा। अब यहाँ फाछिम भएपछि यी लाउनु पऱ्यो। थोनी अपसुम्निदा भनेको पैसा छैन, पैसा चाहिँ छैन भन्छ। छिगाबी अपसुम्निदा पर्स छैन, पर्स छैन। अनि नोथुबोगी अपसयो भनेको ल्यापटप छैन। छिउगेगा इसयो इरेजर छ, इरेजर छ। उइजागा इसयो कुर्ची छ। छारीगा इसुम्निदा सिट छ। यसरी पछाडि पछाडि इसुम्निदा अथवा अपसुम्निदा होइन, इसयो अपसयो आयो, छ अथवा छैन भन्दा पनि के लाउनु पर्यो? इरागा लाउनु पर्यो। फेरि है यसरी के अरे पछाडि थोरै लेखौँ यहाँ। कुनै पनि कुरा चिज वस्तु छ या छैन भन्दा के लाउने रे? अगाडि सब्जेक्टमा पार्टिकल लाउने है त। थोन भनेको पैसा, थोन भनेको के अरे? पैसा। पैसा छैन भन्दा अब यहाँ थोनमा के छ? कन्सोनेन्ट छ, त्यस कारण यी लायो। थोनी अपसुम्निदा पैसा छैन। छिगाबी अपसुम्निदा पर्स छैन। नोटबुकी अपसयो ल्यापटप छैन। छिउगेगा इसयो भनेको इरेजर छ। उइजागा इसयो कुर्ची छ, कुर्ची छ। छारीगा इसुम्निदा सिट छ, सिट छ। यसरी गर्नु पऱ्यो है त। ओके, अब अर्को हेरौँ। यहाँ हेरौँ ल, फेरि कुनै पनि प्राकृतिक कुराहरूमा के लाइन्छ? इरागा लाइन्छ है। प्राकृतिक कुराहरूमा यहाँ हेरौँ। नुन भनेको हिउँ, नुन भनेको हिउँ, यहाँ नआएर इलाको नुनी नेरिदा हिउँ पर्नु अथवा झर्नु, हिउँ पर्नु अथवा झर्नु। फिगा ओदा पानी पर्नु अथवा पानी आउनु। नाल्सिगा छत्था मौसम राम्रो हुनु, सफा हुनु। नाल्सिगा नापुदा मौसम खराब हुनु। फारामी फुल्दा हावा चल्नु। फिगा खुचिँदा पानी पर्न रोकिनु। नुनी खुचिँदा हिउँ पर्न रोकिनु। सोनागी गा नेरिदा मुसलधारे वर्षा हुनु।
जस्तो फारम भनेको हावा, नेचुरल कुरा, नुन भनेको हिउँ, फिगा भनेको वर्ष, फिगा भनेको वर्ष, नुन भनेको हिउँ, नाल्सी भनेको मौसम हो। अनि सोनागिगा भनेको मुसलधारे वर्ष, नाल्सिगा भनेको मौसम है त। यसरी प्राकृतिक कुराहरूमा पनि के लाइन्छ? इरागा लाइन्छ है त। अर्को हेरौँ फेरि, हेरौँ ल अर्को। कुनै पनि रोगको लक्षणहरूमा है पछाडि हादा आउनेमा चाहिँ इरागा लगाउँदैन, नादा खल्लिँदा होइन, यसरी आउनेमा चाहिँ के लाउँछ? इरागा लाउँछ, हादा आउनेमा चाहिँ लाउँदैन है। अब मरी अनि यो यहाँ मरिगा आयो त कसरी आयो थाहा भइहाल्यो, इरागा, इरागा लाउँदा यो कन्सोनेन्टमा यो भवेलमा चाहिँ बिर्सिनु भएन है। मरीमा हेर्दा मरिगा आफुदा टाउको दुख्नु, यरी नादा अथवा इत्ता ज्वरो आउनु, ज्वरो क्या ज्वरो। अनि खोतमुल होइन ल, खोनमुरी नादा सिँगान बग्नु, खोनमुरी नादा भनेको सिँगान बग्नु। अर्को मोगी फुत्ता घाँटी सुन्निनु है, घाँटी सुन्निनु। सोहागा आन्थोइदा भनेको अपच हुनु है, धेरै खाएर अपच हुनु। अनि फेथारी नादा पेट दुख्नु, फेथारी नादा भनेको पेट दुख्नु। फ्यङ्गी खल्लिँदा रोग लाग्नु। प्य भनेको हड्डी, प्यग फुराजिँदा हड्डी भाँचिनु। अनि सोनी फेइदा भनेको हात काटिनु, हात काटिनु ल, फेदाको फेइदा गरेको। यसरी पछाडि हादा जस्तो थो हादा भनेको बान्त गर्नु हुन्छ ल। यसरी थो हादा भनेको बान्त गर्नु। थोरुल हादा चाहिँ गर्न सकिन्छ, यसलाई के गरिन्छ अरे हादा चाहिँ छुट्याउन सकिन्छ है, छुट्याउन सकिने भयो भने यो थोरुल हादा चाहिँ गर्न सकिन्छ, तर थोरी हादा गर्न सकिँदैन। अर्को खिचिमी होला, खिचिमुल हादा भनेको खोक्नु है, खिचिम पनि हादा हुन्छ, के हुन्छ अरे हादा, खिचिमुल हादा पनि खोक्नु। अर्को पनि होला कता। यसरी पछाडि हादा आयो भने चाहिँ यसरी अगाडि रोग लाग्ने लक्षण भए पनि रुल र उल लाउने, इरागा नलाउने। सलसारुल हादा पखाला लाग्नु है त, सलसारुल हादा भने के अरे पखाला लाग्नु। यसरी यहाँ यसरी हादा आयो भने त यता रुल र उल आउने भयो, बुझ्नुभयो, रुल र उल आउने भयो। अन्य आए चाहिँ ल, अन्य आए चाहिँ के लाउने? इरागा लाउनु पर्यो है त। रोगहरूमा सबैमा के लाउँछ? इरागा। फेरि हेरौँ, यहाँ गा लाइयो हो, यहाँ फाच्छिम छैन, यहाँ इ लाइयो, यहाँ फाच्छिम छ, यहाँ इ लाइयो, यहाँ फाच्छिम छ, यहाँ गा लाइयो, यहाँ फाच्छिम छैन, यहाँ गा लाइयो, यहाँ फाच्छिम छैन, यहाँ इ लाइयो, यहाँ फाच्छिम छ। यसरी बुझ्नु पर्यो हो राजा है। ओके, अब यहाँ फाच्छिम छ, इ लाइयो, फाच्छिम छ, इ लाइयो, अनि फाच्छिम छ, इ लाइयो। यो लगाउने कुरा जानिहाल्नुभयो। फेरि एकपटक हेरौँ ल। ओके, मरिगा आफुदा टाउको दुख्नु, यरी नादा अथवा इत्ता ज्वरो आउनु, खोनमुरी नादा सिँगान बग्नु, मोगी फुत्ता घाँटी सुनिनु, सोहागा आन्दोइदा भनेको अपच हुनु, फेथारी नादा पेट दुख्नु, फ्यङ्गी खल्लिँदा रोग लाग्नु, प्यगा फुराजिँदा हड्डी भाँचिनु, सोनी फेइदा हात काटिनु। यसरी इरागा यसमा पनि युज हुन्छ। अब अर्कोमा ल, क्वेसन सोध्ने बेला चाहिँ इरागा नुन राउन धेरै प्रयोग गरिन्छ है। हेरौँ ल, क्वेसन सोध्ने बेला, क्वेसन गर्ने बेला पनि इरागा युज गरिन्छ। जस्तो यहाँ इ छ हो, यहाँ इ छ, यसमा यसरी दिँदा चाहिँ इरागा लगाइँदैन है, नुन राउन लगाइन्छ यसमा चाहिँ, अरूमा त अलि मिल्छ फेरि। हेरौँ ल, जस्तो यसमा पनि के गर्ने रे? इरागा लाउने। हेरौँ, इरुमी मोसिम्निका भनेको नाम के हो भनेको ल। इरुमी मोसिम्निका भनेको नाम के हो भन्छ। नाइगा मेत्सारिम्निका भनेको उमेर कति वर्ष भयो हो। ओनोरी मुसुन योइरिम्निका भनेको आज कुन बार हो। नेरी म्यदोल म्यछिरिम्निका भोलि कति महिना कति तारिक हो। यो 6 र यो 0 हुँदा द हुन्छ, यहाँ चाहिँ मेदोल हुन्छ ल, मेदोल। नेरी मेदोल मेछिरिम्निका भनेको भोलि कति महिना कति तारिक हो भन्दा यसरी पनि के लाउँछ अरे? इरागा लाउँछ होला। अब यो इरागा कहाँ कहाँ लाउँछ अरे भन्नु त, एक नम्बरमा पछाडि होइन भनेर आइसकेपछि होइन, कुनै पनि कुरा होइन भन्दा आनिदा, अनि आनिदा हुँदा आनिमिदा आनियो हुँदा। अर्को चाहिँ कुनमा लाइन्छ भने त्यसमा चाहिँ फेरि कर्तामा लाइन्छ ल। कर्तामा लाउँदाखेरि चाहिँ ले हुन्छ। कर्तामा आउँदा के हुन्छ अरे? ले हुन्छ होइन। अनि अर्को मौसम भन्दा यो त प्राकृतिक कुराहरूमा लाइन्छ होइन, पानी पर्नु, हिउँ पर्नु, जाडो हुनु, तातो हुनुमा हो। अर्को पछाडि छ छैन भन्दा लाउँछ। अर्को क्वेसन गर्दा चाहिँ इरागालाई युज गरिन्छ। एकपल्ट फेरि ल हेर्नु यो के भन्ने छ यहाँ, एउटा इरागा कर्तासँग चाहिँ आयो भने के हुन्छ? कर्तासँग त्यो सँगसँगै के आयो भने के हुन्छ? केही काम गऱ्यो भने ले हुन्छ हो। अर्को कुनै पनि कुरा चिजवस्तु होइन भन्दा के हुन्छ? इरागा हुन्छ, होइन भन्दा है, होइन भन्दा होइन। अर्को हेर्नु, अब कुनै पनि कुरा अथवा चिजवस्तु छैन भन्दा इसुम्निदा अपसुम्निदा गर्दा के लाइन्छ? इरागा लाइन्छ। अर्को प्राकृतिक कुराहरूमा के लाइन्छ? इरागा लाइन्छ। अर्को रोगमा के लाइन्छ? इरागा लाइन्छ। इरागा यति गर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ ल। अर्को क्वेसन सोध्ने बेला के लाइन्छ? इरागा लाइन्छ। अब अर्को सब्जेक्ट पार्टिकल अर्को नि हेरौँ ल। नुन, यो नुन उन भनेको चाहिँ हुन्छ ल, जसलाई फोकस गर्दा है मलाई कोरियन खाना चाहिँ मनपर्छ, मलाई यो सहर चाहिँ मनपर्छ, मलाई यो साथी चाहिँ मनपर्छ, मलाई यो भाषा चाहिँ मनपर्छ भन्दाखेरि इरागा युज गरिन्छ है त। कुनै पनि विषयलाई जोड दिएर है फोकस गरेर बोल्दा प्रयोग गरिन्छ, म चाहिँ भन्नु पऱ्यो भने ल। अनि फाच्छिम हुँदा के लाइन्छ? उन। फाच्छिम हुँदा उन, फाच्छिम नहुँदा नुन लाइन्छ ल। भवेल हुँदा के लाइन्छ? नुन लाइन्छ। अब ओनुल भनेको आज, अनि उन लगाएपछि आज चाहिँ भयो के अरे? ओनोरुन ल, यो र माथि जान्छ। ओनोरुन भनेको आज चाहिँ, नेरुन भनेको भोलि चाहिँ, इरुमुन भनेको नाम चाहिँ, के अरे? नाम चाहिँ, सोबागुन भनेको खरबुजा चाहिँ, हाक्सेङुन भनेको विद्यार्थी चाहिँ, अनि सन्सेङनिमुन भनेको शिक्षक चाहिँ अथवा सर चाहिँ भनेको ल। यो चाहिँ सबैमा के छ हेर्नु, फाच्छिम भएर के राखेको हामीले? उन राखेको छ है त। अब चाहिँ तल चाहिँ फाच्छिम छैन, फेरि छ भन्नु त, फाच्छिम छैन है, त्यही भएर नुन राख्ने ल। छिङ्गु नुन साथी चाहिँ, अझे नुन हिजो चाहिँ, मोरे नुन पर्सि चाहिँ, उरी नुन हामी चाहिँ, नाइ नुन उमेर चाहिँ, छुइमी नुन रुचि चाहिँ, रुचि चाहिँ। फेरि एकपटक ल, ओनुरुन आज चाहिँ, नेरुन भोलि चाहिँ, इरुमुन नाम चाहिँ, सुबागुन खरबुजा चाहिँ, हाक्सेङुन विद्यार्थी चाहिँ, सन्सेङनिमुन टिचर चाहिँ हुन्छ। यो सबैमा के छ? फाच्छिम भएर उन लाग्यो है। अब फाच्छिम नहुँदा के लाइन्छ फेरि? नुन लाइन्छ। छिङ्गु नुन साथी चाहिँ, अझे नुन हिजो चाहिँ, मोरे नुन पर्सि चाहिँ, उरी नुन हामी चाहिँ, नाइ नुन उमेर चाहिँ, छुइमी नुन भनेको साथी चाहिँ है। यसरी कुनै पनि कुरा केही गरेर फोकस गर्दा नुन र उन लाइन्छ, सब्जेक्ट पार्टिकल हो है त। अर्को हेरौँ, हेर्नु ल। अब नाउन प्लस उल रुल अनि यो चाहिँ के हुन्छ? लाई हुन्छ। यसको ठाउँमा एगे लेख्न पनि सकिन्छ, हान्थे लेख्न पनि सकिन्छ। अनि रेस्पेक्ट पर्सन आउँदा चाहिँ के लेख्ने ल। वेथ सारम भनेको सिनियर मान्छे है, सिनियर मान्छेले चाहिँ के लगाइन्छ लाई भन्दा है त। फेरि हेरौँ, नाउनमा उल रुल लागेपछि के हुन्छ अरे? लाई हुन्छ है। अनि यसको एगे भनेको नि लाई, हान्थे भनेको लाई सँग हुन्छ, अनि के भनेको चाहिँ लाई रेस्पेक्ट पर्सनमा बोलिन्छ है त, ठुला मान्छेलाई लगाउँदा बोलिन्छ। अब यसको फाच्छिम हुँदा के लाइन्छ? उल लाइन्छ। फाच्छिम नहुँदा के लाइन्छ? रुल लाइन्छ है त। अब हेरौँ, थोङसेङ भनेको भाइ है, भाइलाई भयो।
थोङसेङुल भनेको भाइलाई, हाक्सेङुल भनेको विद्यार्थीलाई, हाक्सेङुल भनेको विद्यार्थीलाई चाहिँ। ओके, अर्को ह्यङुल भनेको दाइलाई, सन्सेङनिमुल भनेको शिक्षकलाई, टिचरलाई, अनि थोङ्न्यो दुरुल भनेको सँगै काम गर्ने साथीहरूलाई है त। फेरि छरुल मलाई, नारुल मलाई, छिङ्गुरुल साथीलाई, यसो गर्नु यो छिङ्गुरुल साथीलाई, उरीरुल हामीलाई, यजारुल केटीलाई, अनि मादुसीरुल भनेको माधुजीलाई है त। जोडा जानिहाल्नुहुन्छ। फाछिम छ भने के लाउने? उल लाउने। फाछिम छैन भने के लाउने? रुल लाउने है त। यहाँ माथि यहाँ फाछिम छ हो, छ, यहाँ नि फाछिम छ, छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, त्यही भएर के लगाएको? रुल लगायो है त। रुल पछाडि हेर्दाखेरि फेरि हेरौँ, यहाँ ङ फाछिम छ, यहाँ ङ माछिम, यहाँ ङ हो, यहाँ म, अनि यहाँ र फाछिम छ, त्यही भएर हामीले के लगाएको? उल लगाएको है त, उल्लो। अब रुल यहाँ फाछिम नभएको छ, यहाँ फाछिम छैन। छरुल भनेको मलाई, छरुल भनेको मलाई, नारुल मलाई, छिङ्गुरुल साथीलाई, उरीरुल हामीलाई, यजारुल केटीलाई, मादुसीरुल मादुसीलाई। यसरी रुल र उल चाहिँ नाउनमा लागेपछि लाई भन्ने हुन्छ है त। अर्को हेरौँ फेरि, अब यो रुल उल चाहिँ अन्त पनि जोडिन्छ ल। यो अब्जेक्ट भनेको कर्म काममा पनि जोडिन्छ। काममा रुल र उल जोड्यो भने के हुन्छ? लाई हुन्छ। तर त्यत्रो बोल्न चाहिँ बोलिँदैन, साइलेन्ट राखिन्छ है। ओके, कुनै पनि कर्ताले काम गर्ने काम कर्ममा कर्मको अब्जेक्टिभमा चाहिँ लगाइन्छ। कर्ताले गर्ने कामलाई काममा चाहिँ रुल र उल आएपछि पछाडिको क्रिया एक्सन भर्ब हुनु पर्दछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, गर्नु पर्यो है। फेरि हेरौँ अब ल, अब्जेक्टमा रुल उल ला जोड्यो भने लाई हुन्छ। कुनै पनि कर्ताले गर्ने काम कर्म अब्जेक्टमा लगाइन्छ। के लगाइन्छ अरे? अब्जेक्टमा लगाइन्छ। कर्ताले गर्ने काममा रुल उल आएपछि पछाडिको क्रिया एक्सन भर्ब हुनु पर्दछ। अगाडि रुल र उल आएपछि पछाडि एक्सन भर्ब अनिवार्य हुनु पर्दछ भने यसले अब यहाँ हेरौँ ल, यहाँ पनि फाछिम छ भने उल, फाछिम छैन भने रुल। ख्वाइरुल, म फलफुल खान्छु भन्दा छनुन ख्वाइरुल मक्सुमनिदा, छनुन ख्वाइरुल मक्सुमनिदा, के अरे मक्सुमनिदा। अब यो मक्सुमनिदा कुन भर्ब हो भन्नु त? एक्सन भर्ब हो। यसरी आउनुपर्छ है, यहाँ अन्त अरू आएर हुँदैन है। अब यहाँ गएर फेरि छनुन इरुल हाम्निदा, म काम गर्छु। छनुन इरुल हेयो, म काम गर्छु। फेरि छनुन फाबुल मक्सुमनिदा म गयो, म भात खान्छु। छनुन छुक्कुरुल हाम्निदा, म फुटबल खेल्छु। छनुन सफिङुल हाम्निदा, म सफिङ गर्छु। छनुन मुरुल मासिमिदा, म पानी पिउँछु, म पानी पिउँछु। सबै यसको पछाडि एक्सन भर्ब हुनुपर्छ है। ओके, छारुल, छनुन छारुल मासिमिदा, म चिया पिउँछु। छनुन कफिरुल मासिमिदा, म कफी पिउँछु। छनुन फसुरुल थाम्निदा, म बस चढ्छु। छनुन एङ्वारुल फोम्निदा, म फिल्म हेर्छु। छनुन फेन्जिरुल सुम्निदा, म चिठी लेख्छु। छनुन छिमारुल इप्सुम्निदा, मैले स्कर्ट लगाएँ गर्ने। ल, हामीले गर्ने कामहरूमा सबैमा के लाग्छ अरे? उल्टा रुल राख्छ। रुल चाहिँ कन्सोनेन्ट इन्डिङमा के अरे उल चाहिँ हो, अनि रुल चाहिँ केमा हो? भवेल इन्डिङमा गर्नु पर्यो। यसरी बिर्सिन पाइएन। ल, भवेल इन्डिङमा उल चाहिँ यसरी रुल र उल नाउनसँग लागे लाई हुन्छ। अब आफूले गर्ने कामसँग लागे त त्यत्रो अर्थ दिँदैन। तर यसरी रुल र उल यता आइसकेपछि यसको सबै के गर्न आउनु पर्यो? एक्सन भर्ब आउनु पर्यो। एक्सन र क्वालिटी भर्ब आएन भने त ग्रामर आउँदैन। म तपाईँलाई अर्को भिडियोमा एक्सन र क्वालिटी भर्ब लिएर आउनेछु। यो भिडियो कस्तो लाग्दैछ? हस्, धन्यवाद, नमस्ते, 감사합니다।